Good morning everyone. फेरि पनि यस्तो छ हाम्रो यहाँको भ्यू। अब हामी एकछिन रेडी भएर खाजासाजा खाएर अनि ड्रेस लगाएर यता फोटो खिच्छौँ। अनि त्यसपछि चाहिँ बसमा जान्छौँ होला बेरेठाटीसम्म। बेरेठाटीबाट फेरि बनठाटीको लागि अर्को गाडी चढेर जानु पर्ला। यहीँबाट रिजर्भ गाडी पायो भने चाहिँ हामी रिजर्भमा जान्छौँ घोरेपानीसम्म। पाइनँ भने चाहिँ ट्रेक गर्नुपर्छ। अब बाबुले सक्छ सक्दैन भन्ने मात्र अलिकति टेन्सन लागिरह। पाइनँ भने नि घोडामा चढाएर पठाउनु पर्ला इफ रहेछ भने। अनि यहाँ चाहिँ कस्तो पिसफुल छ, कस्तो के त्यो अर्कै भाइब्स के है। यहाँ चाहिँ माथि माथि टुप्पोमा पनि हो डाँडा गाउँ होमस्टे, पहिलो होमस्टे है यता घान्द्रुकको चाहिँ। यता चाहिँ बादल कति छिटो लाग्दो रहेछ र, 7 बजेको पनि छैन। पम्पडे गुड मर्निङ, पम्पडे गुड मर्निङ।
अनि छोडेर कहाँ गएको छ त अनि?
हेर हिमाल, हेर न बाबु हिमाल। ल बिहानैको दृश्य अहिले चाहिँ कति राम्रो देखाएको छ। यो हो घान्द्रुकको डाँडा गाउँमा रहेको होमस्टे, हिडन कल्चरमा बसेको हामी चाहिँ। ल अहिले पनि मैले बिहान पनि 4 बजे उठेर भिडियो बनाएको थिएँ, कति राम्रो देखाएको थियो। अहिले एकछिनमै बादल लागिसक्यो। ओ my God, ढपक्कै बादल आइसक्यो अब। गुड मर्निङ बाबु। घान्द्रुकमा फोटो होइन भिडियो। वा हो, अब हाम्रो टिभीमा हेर्नुपर्छ यसरी है। तपाईँको आउँछ टिभीमा यसरी। के भन्नुभयो आमा?
यता आउने कि हिमाल आउने कि
के फोटो खिच्नलाई? अब भयो ल, त्यो तपाईँहरू तिनजना भित्र छिरेवाला गर्नु के, आउनु यता। गडेउलाको नि यहाँ शाखा सन्तान खोजिसक्यो है पम्पडुले। पम्पडु सानो, अब हामी कहाँ जान्छौँ? अब चाहिँ बाबु, अब बाबु 5 घन्टा हिँड्नुपर्छ, सक्नुहुन्छ नि? छिटो आऊ, छिटो आऊ। आमा पम्पडु त हिमालको काखमा दौडिरहेछ है बाबु। तराईको मान्छे हिमालमा। च्याखम च्याखम। हो, सुच्या भन्ने हो क्या हो? खायो नानी? कस्तो छ तपाईँलाई? कस्तो रहेछ?
म त कफी ल्याउनु पर्ने जस्तो सम्झिएर। सबैको लागि हो, लिइहालौँ।
बोलाउनु बोलाउनु, चिया सेलाउँछ ए, तातो त पिउँदैन।
अहिले एकछिन सेलाउनु चिया।
फापरको रोटी अर्ग्यानिक।
मेरो एउटा फोटो खिचिदिनु न।
ल भिडियो पनि।
छोरोलाई चाहिँ यो फोन लाग्छ।
कहाँको रे हजुर? ढोरपाटन।
रोटी खाने, यो त रोटी नजिक आयो भने हुन्छ।
ढोरपाटनको। पाटन। पाटन फेरि काठमाडौँ के अरे भक्तपुरको नि हुन्छ होइन, ललितपुरको पाटन। ल हाम्रो ब्रेकफास्ट टाइम, फापरको रोटी।
तिम्रो साथी हेर त।
यो पारा त
छोरो साथी आइरहेको छ यता यता।
साथी खाने साथी हो।
गुरुङ ड्रेस है।
पैर माथि तान है, अलि पैर चाहिँ माथि तान्नुपर्छ।
अघि कपालमा गएर चाहिँ कसरी जोट गर्यो। गुरुङ बाबु, गुरुङ बाबु, हजुर गुरुङ हो कि तामाङ हो?
नचलाऊ है, यो हात यता यसरी। यो पनि सानो रहेछ ल टोपी।
के पम्पु के छ र तपाईँको टाउको?
यो ठिक रहेछ।
वाउ, आमा कति ह्यान्डसम।
ल।
आएमजी। आऊ बाबु, बाबुलाई कति राम्रो देखेको के। ए बाबु,
मेरो छोराले कति राम्रो ल्याएको मेरो पुम्पुलाई चाहिँ।
मम्मीलाई यस्तो देखाएको छ। आमा मेरो बाबु कति राम्रो देखेको। यस्तै ल मैले चाहिँ ड्रेस लगाएँ यहाँ, गुरुङ ड्रेस। तर यो लाइन योहरू चाहिँ अब हामी लगाइ नै रहेको भएर त्यस्तो नौलो फिल चाहिँ भएन। छाउले गर्दाखेरि चाहिँ कस्तो एकदम कस्तो एक्स्ट्रा फिल भइरहेछ। मम्मी बाबुहरू चाहिँ यस्तो देखाएको छ, कति राम्रा हुन् र। बाबु चाहिँ डोको बोकेर यसरी यस्तो राम्रो घरको मुनि लानु त हुन्थ्यो।
यता यसको एउटा सिङ्गल किन्दा यसरी यहाँ यो घरमा बसेको। ए बाबु चस्मा नि दिदी।
होस्, चस्मा लाउँदैन कि ड्रेसमा।
ल यहाँ बस त, सतर्क बस त, बस न दिदी। ल यसको एउटा खिचिदिनु
तपाईँ चाहिँ कहाँ डोको बोकेर के टिप्न जान थाल्नु?
दिदी, यसलाई खिचिदिनु त एउटा। यता सानोपट्टि हेर। घोडा खिच्ने होइन, ल आऊ, घोडा खिच्ने आऊ, ल आऊ छिटो आऊ, ल आऊ।
आऊ पम्पु, घोडा चढ्ने।
रोकिदिनु त एकचोटि घोडावाला भाइ।
ल आऊ आऊ, घोडामा घोडामा।
ल ल बुनु गर गर। ए मेरो छोराले मलाई उयो गर्न अरे, हेर्नु दिदी यहाँ,
ओमो यिनी त।
हेर्नु यहाँ। अहिलेसम्म बाबाले लगाउनु भएको कुरा छोराले गर्दैछ है। यहाँनिर कता हो यो? के के गर्यो बाबुले यो?
अब पम्पी चाहिँ
यहाँ घोडामा खिच्नको लागि लाउने भने कि यो रमाएको अहिले चाहिँ नभए त अहिलेसम्म पुरै हेरेको थियो।
खिच्दै नि त। के भनेको?
मेरो
म त यहाँ बसेर बनाउँछु भनेको घोडासँग।
के मैले के उल्टे नम्बर हान्नु?
छिटो न।
न
9863464591।
हो
हजुर, 4591।
ल फोटो खिचौँ दिदी। ल
हजुर।
मम्मी आउनु न यतापट्टि खिच्नु न।
पम्पी कस्तो लागेछ घोडामा चढेर? रमाइलो? फेरि पनि हिँड्छु रे, मजा लाग्यो? अम्मा हेर न त्यसले चलाउनु लागिरहेछ।
ल हो हो भनिदेऊ न, कस्तो राम्रो देखिरहेको।
भयो नै, म त डर लाग्छ मलाई त। पम्पु अब
म अगाडि पुगेँ त्यो।
बाबु मजा आएछ। Thank you भन न बाबु। सम है बाबु बदलाले।
वाह,
जानु अगाडि।
कस्तो भयो राइड बाबु?
त्यही बसिराख्ने, त्यही बसिराख है।
मक्ख छन् मक्ख। फेरि जाने पुन हिल जाँदाखेरि तिमी हिँड्न सक्दैनौ, घोडा त पठाउनु पर्छ होला नि अब।
पाउँछ नि भने।
है पाउँछ है?
हजुर, जुन जस्तो भन्यो त्यस्तै पाउँछ त।
ए ल हिँड्यो घोडामा त्यहाँ जाने। अब छोड्यो अहिले चाहिँ, अब उत्र।
भन्दा टन्नै।
यो नआइरे।
घोडा तिमी एकदम मन पर्यो मेरो छोरालाई। तिमी हेटौँडा जान्छौ?
हेटौँडा लग्यो हुन्छ अब।
हेटौँडा लानु पर्यो यसलाई अब, होइन?
यसैमा चढाएर हेटौँडा पुऱ्याइ हुन्छ अब।
अब तिमी 5 घन्टा घोडामा हिँड्नुपर्छ अहिले अब त।
अँ, अनि तिमी घोडा होइन, तिमी त त्यसपछि त वाक्कै लाग्ला नि।
अँ ल जाउँ जाउँ जाउँ, उत्र उत्र, छिटो छिटो।
ल अब दादाको अर्को पनि लानुपर्छ नि त।
अँ ल उत्र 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 छिटो।
अहिले पुन हिलमा हामी यस्तै पनि जाने।
हस् ओके ल, ढिला भइसक्यो अब ल। अब हामी यहाँ घान्द्रुकको कल्चरल म्युजियम घुम्न जान्छौँ एकचोटि। कल्चरल म्युजियम यस्तो रहेछ। ल कति राम्रो रहेछ। हजुर भित्र छिर्नलाई कति राम्रो आउँदो रहेछ कि यहाँबाट यो गाउँ। यो चाहिँ डाँडा गाउँमा रहेको होमस्टेहरू, प्रायः जस्तो चाहिँ होमस्टे छ, अनि अरूहरू चाहिँ गेस्ट हाउस अनि त्यो होटलहरू छन् है। कति राम्रो हेर्नु न, यो भ्यू खुलेको भए त यस्तो दामी देख्ने, पर्फेक्ट क्या। हेर्नु त यो छाना पनि त्यो ढुङ्गाको कति राम्रो हो र। अलिअलि भ्यू खुल्न लाग्छ बिहान एकछिन 6 बजे 6:30 बजीसम्म मात्र भ्यू खुल्दो रहेछ कि। आजभोलि हो कि अब जहिले यस्तै हो, बिहान चाँडो चाहिँ उठ्नु पर्यो। अब हामी गुरुङ कटेज जान्छौँ, त्यहाँ फोटो खिचेर after that we will heading towards Poon Hill. Okay, see you there. कस्तो राम्रो घरहरू। यो रहेको छ Gurung cottage, most viral place भनेर भन्थ्यो, त्यही भएर आएको। राम्रो रहेछ त्यस। ल फेरि हिमाल छेक्यो।
गुरुङ कटेज आइपुग्दा आइपुग्ला कि हिमाल भनेको त फेरि छेकिदियो।
अलिअलि देख्छ। कति राम्रो गुलाब। ओके फाइनली हामी आइपुग्यौँ गुरुङ कटेज। आऊ यता देखाऊ। आऊ यता, यता हेर है, यहाँ सिँढी कति राम्रो। यताबाट खिच त। त्यही त्यही भएर यहाँ चाहिँ कति धेरै बिर्स्याउने हुन्छ भनेर चाहिँ साँच्चीकै भिड्ने रहेछ। कति राम्रो हो र। Welcome in Gurung cottage. अब हामी 10 बजे यहीँनिर, अब लाग्छौँ हामी 11 बजीतिरको कि त बस कि जिपमा जान्छौँ पायो भने। अनि त्यहाँपछि चाहिँ पुन हिलको गाडी गइसकेपछि पुन हिल चाहिँ ट्रेक गरेर जान्छौँ।
हाम्रो त्यही छ हो।
खाना खाने ठाउँमा यहाँ यस्तो राम्रो झरना रहेछ, गाडी नै उक्लेन पानी परेर यहाँ बिजोग भयो हाम्रो। घोडा पनि छैन अहिले त। बाबु यता हेर, सानले हेर, जुका आउँछ जुका। आऊ पम्पी आऊ, भयो उता नजाऊ, खाल्टोमा डुब्छ। भयो पुग्यो।
चाहिँ त्यता नजाऊ है, कपडा भिज्छ। भयो भयो भयो, कपडा भिज्छ। अहिले नतर्साउ न साना, ल हिँड्नुहोस्, ल भयो। हामी चाहिँ यहाँ बनठाटीभन्दा अलिकति माथि आइपुग्यौँ गाडीमै। पानी परेछ अलिअलि हिजोदेखि, आज पनि अलिअलि परेछ, त्यो कारणले गर्दाखेरि बाटो चिप्लो भयो। मलाई त्यस्तै हुन्छ भनेर डर लागेको थियो, त्यही नै भयो। गाडी त्यहाँ अट्केर बस्यो। अनि हामी अहिले यहाँ हिँडेर आएको। अब कति समय लाग्छ घोरेपानी पुग्न चाहिँ। ट्रेल त राम्रो छ, हिँड्नुलाई त सजिलो छ, तर बाबु भएको कारणले गर्दाखेरि चाहिँ के गरौँ गरौँ भइरहेछ। त्यहाँ दुईवटा ठाउँ कट्यो भने त यता त राम्रै छ, हिला नै छैन, यस्तै छ बाटो। अनि भ्यू चाहिँ फेरि यस्तो दामी देखिरहेछ नि। लाली गुराँसहरू चाहिँ यता चाहिँ छैन, अब माथि गयो भने चाहिँ हुन्छ होला कि। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। अब यहाँ टाइम ल्याप्स भिडियो बनाउनु पर्यो। हामी चाहिँ बिच बाटोमा गाडी फसेर सबैजना मिलेर त्यो गिट्टीहरू हाल्दा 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 मजाले चढ्यो। धन्न thank God आइपुग्यौँ हामी 7 बजे। हाम्रो एस्टिमेट चाहिँ के थियो,
अहिले केमा हिँडेर जाने?
4:30मा आइपुग्ने थियो, हामी 7 बजे आइपुग्यौँ।
टुम्पुलाई देखाइदिनुहोस्।
हेर न हुस्सु, आमा, ओ my God, हेर्नु न मम्मी त्यो साह्रो। तिमीहरू उ त्यो घर गएर बस्दै गर नानी, त्यो भित्र जाऊ, म लिएर आउँछु।
त्यो बाबुको यता
दाहिने हिँड्नुपर्छ क्या यसरी। कति राम्रो हो र, यस्तो बजार रहेछ। हामी उहाँ त्यस्तो ठाउँबाट। One of the best viewpoint in the world. Heartily welcome to Ghorepani. लु है, यस्तो छ यहाँ। कति स्लिपर यहाँ त। फाइनली तातोमा आयो। हेलो बाबु, कति न्यानो भएको है। साना साना हेर न त्यो टोलाको म खबर छ न्यानो भएर।
पुरै फुल उसमा आउनुभएको छ नि।